नासा हिड्यो सनी_गर्हको_चन्द्रमा_टायीटनमा_जीवन_खोज्न। नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि साइन्स न्युज नेपालमा। कृपया सब्स्क्राइब बटन थिचेर हामीलाई सपोर्ट गर्नुहोला। मंगल ग्रहमा नासाको रोबोटहरू घुम्ने सामान्य भएपछि नासा अब हिड्यो टाइटन यानि शनिको चन्द्रमामा। नासाको एनाउन्समेन्ट अनुसार उसको टाइटन यानि सनी_गर्हको_चन्द्रमा डेस्टिनेसन रहेको छ। अरू ग्रहहरूमा जीवन खोज्ने कम्पिटिसनमा नासाको ड्र्यागनफ्लाई मिसन अब टाइटन यानि शनिको चन्द्रमामा जानेछ। नासाको बयान अनुसार 2026मा लन्च हुनेवाला यो मिसन 2034मा टाइटनमा ल्यान्ड गर्नेछ। रोटरक्राफ्ट भनिने यान अथवा ड्र्यागनफ्लाई आफ्नो यात्राको बेला धेरै ठाउँको रिपोर्ट लिनेछ, जस्तै पृथ्वी र टाइटनमा पाउने पायोथिक केमिकल प्रोसेसको खोजी गर्नेछ। यो पहिलो पटक हुनेछ जहाँ नासाले ड्रोन जस्तै मल्टी रोटर भेकर अर्को ग्रहमा रिसर्च गर्नेछ। नासाको अनुसार यसमा 8 रोटर छ र यो ठुलो ड्रोन जसरी नै उड्नेछ। यसको आकारको कुरा गर्ने हो भने यो 10 फुट अग्लो र यसमा 10 फुट मोटाई ट्युल क्वाड कप्टर छ। यो रोटर टाइटनको सतह र उसको वातावरणको असली प्रोपर्टिजको पत्ता पनि लगाउनेछ, साथै पानीको भण्डारको पनि पत्ता लगाउनेछ। यो सबै बाहेक यो यानले टाइटनको अतीत या वर्तमान जीवनको केमिकल एबेन्डेन्टको रिसर्च गर्नेछ अनि मात्र टाइटनमा जीवन सम्भव छ या छैन थाहा हुनेछ। यो मिसन नासाको एडमिनिस्ट्रेटर जेम ब्रिडेनस्टिकको बयान अनुसार एकपटक फेरि नासाले नयाँ इतिहास रच्नेछ भन्छन्। यो मोडर्न मिसन केही वर्ष अघि एउटा सपना जस्तो थियो, तर हामी अब यो टाइटनको रहस्यमय अनौठो उडानको लागि तयार छौँ भनेर बयान दिनुभएको छ। टाइटन आकारमा मर्करी भन्दा ठुलो छ र साथै यो हाम्रो सोलर सिस्टमको दोस्रो ठुलो चन्द्रमा हो। स्याटर्नको परिक्रमा गर्नको साथै यो सूर्यदेखि 1.4 बिलियन किलोमिटर टाढा रहेको छ। यस चन्द्रमामा सूर्यको एकदमै न्यून प्रकाश जाने गर्छ, त्यसैले यसको टेम्परेचर सधैँ -179 डिग्री मुनि नै हुने गर्छ र यसको सर्फेस प्रेसर पृथ्वीभन्दा 50% धेरै छ। आजको लागि यति नै। यस्तै यस्तै न्युजका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक एन्ड सेयर पनि गरिदिनुहोला। धन्यवाद। नमस्ते नेपाल।